कमिसन कति आउँछ सर?
त्यस्तो केही हुँदैन, हाम्रो यो निःशुल्क सेवा हो। उहाँ
मैले ठ्याक्क सोधेँ, युट्युबे पत्रकार के त?
त्यो भनेको तपाईँको चाहिँ कस्तो भन्दा
अलिकति समय ढिलो भयो कि भएन कि के लाग्छ तपाईँलाई?
मिटिङमा थिएँ, 10 मिनट चाहिँ ढिलो आएँ।
यो कार्यालयको कर्मचारी कि अन्य कर्मचारी?
कार्यालयको।
कार्यालयको कर्मचारी। त यो लापरवाही हो सर, यो गलत हो सर, गलतै हो। कार्यालय संस्थाभित्र कार्यालयका गैर कर्मचारीहरूले म कर्मचारी हुँ भनेर विद्युतको महसुल बुझिरहेका छन्, यो त गलत हो सर।
होइन, त्यसरी यदि यहाँको कर्मचारी
तर फेरि हामीले सबै कुरा चाहिँ एकदमै ए टु जेड सुधारै गर्न सक्ने चाहिँ खालको
सुधारै गर्न सक्नुहुन्न तपाईँको नगरमा पनि तपाईँले
सक्ने अवस्था फेरि किन छैन भने
हामी मिडियाकर्मीबाट युट्युबरको जुन अहिले जमात देख्दैछु नि मैले, जो भए पनि एनीबडी भए पनि तपाईँहरूको पनि एउटा के गल्ती छ भने
युट्युबर होइनौ तपाईँले
समयमा आउनुपर्छ, समयमा नआउने भन्ने होइन, समयमा आउनुपर्छ कर्मचारी भएपछि।
तपाईँ आज ढिलो आउनु भएको त्यो स्वीकार्नुहुन्छ तपाईँ?
ढिलै आएको।
ढिलो आएको स्वीकार। त्यहाँ बस्ने कर्मचारीले म यस कार्यालयकै कर्मचारी हुँ भन्नुहुन्छ, मैले सोध्दै गर्दा पनि।
त्यस्तो होइन, त्यो
तपाईँ यही कार्यालय कर्मचारी हो भनेर सोध्छु मैले, फेरि हो म यही कार्यालय कर्मचारी भन्नुहुन्छ। अनि सेवाग्राही झुक्किने कि नझुक्किने यस विषयमा? 10 बजेर 10 मिनटमा आउने, 4:30 बजी जाने, त्यही हो तपाईँहरूको राम्रो काम। ल भनिदिनुहोस् ठ्याक्क के हो तपाईँको, 1 2 3 भनिदिनुहोस् त राम्रो काम भनिदिनुहोस् ठ्याक्क, राम्रो काम तपाईँहरू के हो त ल भनिदिनुहोस्। यो अलिकति चाहिँ लापरवाही नै भएको जस्तो लाग्दैन सर तपाईँलाई?
होइन, यो समयमा आउने कुरामा चाहिँ सुधार गर्नुपर्छ, मैले पनि भनिराखेको हुन्छु।
नमस्कार, कार्यक्रम हाम्रो निगरानीमा यहाँहरूलाई स्वागत छ। म हुँ विजय काफले। यससाथ हामीले नेपाल विद्युत प्राधिकरण कोलपुर प्रसारण शाखा र इलाका प्रशासन कार्यालय कोलपुरमा विशेष निगरानी राखेका छौँ। उक्त दुई कार्यालयहरूमा कतै फोटोकपी, लेमिनेसन, हुलाक टिकट जस्ता विषयहरूमा व्यापार गरिन्छ त कतै आइएमई पे भन्ने एपको प्रयोग गरिन्छ, व्यापार गरिन्छ, प्रमोसन गरिन्छ। सरकारी कार्यालयभित्र कुनै पनि सङ्घ संस्था, निजी व्यक्ति व्यापार कसैले गर्न पाउने अधिकार छैन। यदि व्यापार हुन्छ त त्यहाँभित्र टेन्डर खोलाएर त्यहाँको विधि विधान सार्वजनिक खरिद ऐन प्रयोग गरी त्यहाँ नेपाल सरकारले अथवा उक्त कार्यालयले अथवा सम्बन्धित निकायको माथिल्लो निकायले अनुमति दिएर मात्र त्यसरी त्यहाँ चाहिँ व्यापार सञ्चालन गर्न पाइन्छ अथवा व्यापार गर्न पाइन्छ अथवा कुनै काम गर्न पाइन्छ त्यहाँ। तर त्यस्ता कुनै पनि विधि विधान नअपनाएर बाँकेको कोलपुर नगरपालिका स्थित इलाका प्रशासन कार्यालयमा भित्रै कार्यालय परिसरमै फोटोकपी, लेमिनेसन जस्ता ससाना, हेर्दा सानो लाग्ला, कति साना साना कुरा मात्रै रिपोर्टिङ गरेको भन्ने तपाईँहरूलाई लाग्ला, तर यी साना साना कुराहरूबाट नै नेपाल सरकारका तलब खाएका कर्मचारीहरूले लापरवाही गरिरहेका छन्। अर्को भाषामा भन्नुपर्दा सेटिङमा घुसखोरी पनि गरिरहेका छन्। यहाँ घुसखोरी छ भनेर भन्न हामी सक्दैनौँ, तर गन्ध भने आएको छ। कार्यालय परिसरमा एउटा कुनै व्यापार गरिन्छ, कुनै विषयमा त्यहाँ किनबेच गरिन्छ भने यो कार्यालय मुखदर्शक भएर बसिरहेको छ। कार्यालयले एउटा हेल्प डेस्क राख्न सक्दैन, कार्यालयले कुनै पनि त्यस विषयमा चासो देखाउन्न, तर त्यहाँ गएर किन्नुहोस् भन्छ। कार्यालयको छेउमै हुलाक कार्यालय छ, तर पनि टिकट किन्न त्यस कार्यालयमा जानुहोस् भनेर उक्त कार्यालय कर्मचारीले भन्छन्। र हामी उक्त कार्यालयमा पुग्छौँ। कार्यालयमा पुग्दै गर्दा त्यहाँका कर्मचारी भन्छन् म 10 मिनट म शौचालयमा थिएँ त कोही म विभिन्न मिटिङमा थिएँ। विभिन्न बहाना हुन्छ, कर्मचारीका रेडिमेड बहाना हुन्छन्। कहीँ न कहीँ कुनै न कुनै कार्यालयमा अधिकांश 90% जस्ता कार्यालयहरूमा कर्मचारीको बिहान 10 देखि 5 बजे समय हो, तर पनि विभिन्न बहाना बनाएर 10, 10:30, 11 बजेसम्म पनि आएका रिपोर्ट हामीले देखाइसकेका छौँ। यो कर्मचारीको लापरवाही हो। यसरी 10-5 आउनै पर्छ र विभिन्न बहाना बनाएर मिटिङ, शौचालय, यो त हास्यास्पद भएन र हास्यास्पद भयो, यो भएन। यस्ता विषयमा सम्बन्धित निकायको गम्भीरतापूर्वक ध्यान आकर्षण होस् भन्दै यस विशेष रिपोर्ट यहाँहरूको अगाडि प्रस्तुत गर्न अनुमति चाहन्छु। यो रिपोर्ट हेर्न सक्नुहुन्छ। अहिले यतिखेर हामी नेपाल विद्युत प्राधिकरण को कार्यालय कोलपुर प्रदेश नम्बर 5 कोलपुर वितरण केन्द्रमा आइसकेका छौँ। कोलपुर वितरण केन्द्रको वास्तविक स्थिति र अवस्थाको विषयमा यहाँहरूलाई जानकारी गराउन आएका छौँ। यहाँ विभिन्न लापरवाहीहरू, यहाँ चाहिँ बाहिरका वस्तुहरूको व्यापार प्रवर्धन भइरहेको भन्ने विषयमा हामीले विशेष सूचनाको आधारमा हामी यहाँ आएका छौँ। कृपया सर, यो तपाईँहरू यो कार्यालयको बोर्ड हो कि यो डेस्क हो कि के हो सर?
कुन
तपाईँहरू यो कार्यालयको कर्मचारी कि अन्य कर्मचारी?
कार्यालयको।
कार्यालयको कर्मचारी।
हजुर,
ए, कार्यालयको कर्मचारी हो।
यो हाम्रो यो चाहिँ कार्यालयले
तपाईँ कुन कम्पनी संस्थाबाट तपाईँ यहाँ बस्नु भएको?
आइएमई।
आइएमई पेबाट बस्नु भएको। आइएमई पेको मान्छे कार्य चाहिँ यो विद्युत प्राधिकरणको कर्मचारी त होइन नि तपाईँ? मैले यो प्रश्न सोधेँ,
हजुर,
विद्युत प्राधिकरणको कर्मचारी होइन। अनि यो तपाईँहरूले जुन प्रयोग गरिराख्नु भएको छ यो तार, यो विद्युत, यो बिजुली, यो देखिराख्नु भएको छ, यो तपाईँहरूले कहाँबाट कसले उपलब्ध गराइरहेछ?
त्यो विषय केही थाहा भएन।
तपाईँलाई जानकारी छैन? तपाईँ यहाँको मात्र कर्मचारी, यसबाहेक तपाईँलाई केही जानकारी छैन? कति पैसा लिनुहुन्छ प्रति व्यक्ति, कति रुपियाँ दिनुहुन्छ अथवा त्यत्तिकै सेवा दिइराख्नु भएको छ?
त्यत्तिकै सेवा, हाम्रो विद्युतकै सेवा, भित्रको सेवा,
भित्रको सेवा, तपाईँ आइएमई पेको कर्मचारी तर भित्रको सेवा गरिराख्नु भएको छ, आइएमई पेको प्रचार गरिराख्नु भएको छ।
त्यस्तो प्रचार केही पनि होइन हाम्रो।
केही पनि प्रचार होइन। हस्, यस विषयमा हामीलाई विशेष गुनासो, विशेष सूचना आइसकेपछि हामी यस विद्युत प्राधिकरण केन्द्र कोलपुर शाखामा आएका छौँ। यस विषयको वास्तविक सत्य तथ्य र वास्तविकता के हो भन्ने विषयमा यस कार्यालयका प्रमुखज्यूसँग हामी प्रश्न सोध्नेछौँ। अगाडि बढ्दैछौँ, कार्यालय प्रमुखतर्फ हामी अगाडि जाँदैछौँ। हामी वितरण केन्द्र यस कोलपुर विद्युत प्राधिकरण वितरण केन्द्रका प्रमुखज्यूसँग हामी यहाँ आएका छौँ कोठामा। कृपया सर, हामी भित्र छिर्न सक्छौँ? हस्, शुभ नाम।
मेरो रुमेश्वर भागेती।
तल व्यापार भइरहेछ नि सर तपाईँको कार्यालयभित्र,
व्यापार भन्नाले
आइएमई पेको व्यापार भइरहेछ तल,
व्यापार भनेर होइन कि अब आइएमई पेकोले अब अनलाइन, हाम्रो अनलाइन प्रमोट गर्ने हिसाबले पहिलेदेखि अब म यस कार्यालयमा आउनुभन्दा अगाडिदेखि नै आइएमईको ई सेवाको एकजना प्रतिनिधि बसेर
कमिसन कति आउँछ सर?
त्यस्तो केही हुँदैन। हाम्रो यो निःशुल्क सेवा हो। उहाँहरूले पनि केही अब थप दस्तुर कसैसँग लिन पाउनुहुन्न ग्राहकहरूसँग होइन, ग्राहकहरूलाई
उहाँहरूको त व्यापारको प्रवर्धन, उहाँहरूको मार्केटिङ भइरहेछ नि यो कार्यालयभित्र। यो एउटा कार्यालय, एउटा सरकारी कार्यालयभित्र कुनै संस्था, कुनै निजी संस्था, कुनै व्यक्तिको चाहिँ संस्थाले चाहिँ तपाईँले यहाँभित्र आएर उनीहरूले प्रचार प्रसार काम गर्न पाउँछ सर?
होइन, त्यसरी प्रमोट गर्न खोजे होइन हामीले होइन। अब हाम्रो चाहिँ कस्तो भने विद्युतीय प्रणालीबाट अनलाइनबाट ग्राहकहरूको महसुल भुक्तानी गरून् भनेर
तपाईँहरूले अनलाइन प्रणालीबाट ग्राहकले महसुल भुक्तानी गरून् भन्ने राम्रो पक्ष हो, तर तपाईँहरूकै आफ्नै कर्मचारीले त्यहाँ बसेर हेल्प डेस्क राखेर गर्न सक्ने अवस्था थिएन सर, सक्नुहुन्थेन, कर्मचारी थिएनन् तपाईँहरूसँग सर, बाहिरकै यहाँ ल्याएर चाहिँ व्यापारै गराउनु पर्ने अवस्था हो।
होइन, त्यस्तो होइन तपाईँको होइन। कस्तो भनेपछि हामीले अनलाइन प्रमोट गर्नको लागि अब विभिन्न पम्पलेटिङ पनि गऱ्यौँ होइन, मिडियामा पनि दिइरहेकै छौँ, बेला बेलामा दिइरहेका छौँ र हाम्रो मिटर रिडरहरूले पनि अब यो यो माध्यमबाट तपाईँहरूले अनलाइन तिर्न सक्नुहुन्छ भनेर एउटा पम्पलेटिङ गरेर हरेक घर घरमा रिडिङ गर्ने क्रममा त्यो पम्पलेटहरू पनि
नै मैले माने तपाईँ आउनुभन्दा अगाडिदेखि थियो, तर तपाईँ आएपछि पनि यो गलत भइरहेछ भन्ने तपाईँलाई महसुस भएन सर? यो गलत हो, एउटा गलत ट्रेन्ड हो नि। एउटा कार्यालयभित्र कुनै पनि संस्थाको प्रचार गर्नु, व्यापार गर्नु त व्यापार हो नि सर। कमिसनको सेटिङ हो कि अन्य खास के हो सर तपाईँहरू बिच? यो त व्यापार गर्नु त कार्यालय, सरकारी कार्यालयभित्र गलत हो नि सर, वास्तवमै गलत हो। तपाईँलाई गलत लाग्दैन सर यो?
होइन, व्यापार भनेर व्यापार गरे होइन उहाँहरूले होइन। कस्तो भनेपछि हामीले चाहिँ सेवामुखी भन्ने हिसाबले ल अनलाइन प्रमोट गर्ने भने नि मैले तपाईँलाई अघिदेखि भनिरहेको छु, अनलाइन प्रमोट गर्ने हिसाबले राखेको हो त्यहाँ। अब त्यहाँबाट कति मान्छेलाई ए अनलाइन पनि भुक्तानी यसरी सजिलैसँग गर्न सकिन्छ,
त्यहाँ बस्ने कर्मचारीले म यस कार्यालयकै कर्मचारी हुँ भन्नुहुन्छ, मैले सोध्दै गर्दा पनि
त्यस्तो होइन, त्यो होइन
तपाईँ यही कार्यालय कर्मचारी हो भनेर सोध्छु मैले फेरि, हो म यही कार्यालय कर्मचारी भन्नुहुन्छ। अनि सेवाग्राही झुक्किने कि नझुक्किने यस विषयमा? सेवाग्राहीलाई चाहिँ सिधै आँखामा छारो हाले जस्तो भएन सर यो?
होइन होइन, उहाँ नितान्त कर्मचारी होइन होइन, एउटा कुनै कम्पनीको प्रतिनिधि हुनुहुन्छ र उहाँलाई चाहिँ अनलाइन ग्राहकहरूलाई भुक्तानी गर्दाखेरि यसरी गर्ने सरल तरिकाले
सर मैले तपाईँको अनलाइन भुक्तानीको विषयमा एकदम उच्च सम्मान छ। यो विद्युत प्राधिकरण केन्द्रदेखि तपाईँको स्थानीय तहसम्म सबैले काम गरिराख्नु भएको छ, अहोरात्र खटिनु भएको छ, त्यस्तो उच्च सम्मान छ तपाईँहरूप्रति। तर सर यहाँनिर तर भन्ने प्रश्न आउँदै गर्दा तपाईँहरूले आफ्नो कर्मचारी राखेर हेल्प डेस्क राख्न नसक्ने अवस्था किन सर? एउटा बाहिरको मान्छेको व्यापार किन गरिदिने? यहाँनिर कहाँनिर यो प्रश्न उठ्छ भने तपाईँहरू कि कमिसन आउनु पऱ्यो कि तपाईँहरू बिच सम्बन्ध सेटिङ हुनु पऱ्यो सर, नत्र भने त यहाँ चाहिँ बाहिरको संस्था आएर तपाईँले बगैँदा पैसा तिर्न पाउने, व्यापार गर्न पाउने त यो सरकारी कहाँ विधि विधान ऐन नियममा कहीँ लेखाएको छैन नि सर।
छैन छैन, त्यस्तो त पाउनु उहाँहरूले पाउँदा पनि पाउनुहुन्न होइन। खालि अहिले भने नि अब हाम्रो कस्तो भने अहिले अनलाइन प्रमोसनको क्रममा भएको हिसाबले अहिले भएको छ। अब यो केही समयसम्म रहन्छ, त्यसपछि हामीले आउट।
यो अझै रहन्छ सर, हामीले तपाईँलाई यो तपाईँले देख्नु भएको छ, तर पनि यो गलत हो भन्दैछौँ, तर पनि अझै रहन्छ। यसमा तपाईँले कारबाही एक्सन केही गर्नुहुन्न सर है?
अब त्यसरी अब जनगुनासोहरू पनि आएर त्यसरी होइन यसरी गर्न पाइँदैन, जस्तै तपाईँ आउनुभयो आज पहिलोचोटि आउनुभयो नि त,
जसले जे पनि व्यापार गर्न पायो भन्ने तपाईँको मानसिकता हो।
त्यो पाइएन, त्यो पनि पाइएन। अहिले हामीले प्रमोसनको हिसाबमा मात्र गएर होइन, प्रमोसनको हिसाबले मात्र अहिले नितान्त प्रमोसनको हिसाबले
के गर्नुहुन्छ अब तपाईँले? यस्ता यो लापरवाही हो सर, यो गलत हो सर, गलतै हो। कार्यालय संस्थाभित्र कार्यालयका गैर कर्मचारीहरूले म कर्मचारी हुँ भनेर विद्युतको महसुल बुझिरहेका छन्, यो त गलत हो सर।
होइन। त्यसरी यदि यहाँको कर्मचारी हो, हामीले यसरी गरिरहेछौँ भनेर उहाँले कुनै आफ्नो संस्थाप्रतिको प्रमोसन केही गर्नुभएको छ भने उहाँलाई कारवाही गरेर हामी तुरुन्तै आउट गर्छौँ।
यो आउट हुन्छ सर, आउट हुन्छ, यो गलत हो सर, गलत हो। म सरलाई जानकारी छ, तर पनि यो गलत हो सर। के हुन्छ सर एक्सन के हुन्छ? मैले तपाईँलाई फेरि पनि जानकारी गराएँ,
होइन, अब उहाँले प्रमोसन गरेर जस्तै तपाईँले भन्नुभयो नि म यहीँको कर्मचारी भन्दै हुनुहुन्छ उहाँले, अथवा अरू आफ्नो कम्पनीको अनावश्यक हिसाबमा प्रमोसन गर्नुभएको छ भने
त्यहाँ बस्नु नै गलत हो सर। कार्यालय हाता परिसरभित्र कुनै पनि बाहिरका संस्था आएर प्रमोसन गर्नु गलत हो सर।
होइन, त्यो अब त्यही त जस्तै तपाईँ आज आउनुभयो होइन, तपाईँ जस्तै यो बिचमा पनि अब कोही आएर ल यस्तो भएको छ भनेर अहिलेसम्म यहाँ कार्यालयमा त्यसरी
उहाँ आए सर, अब के गर्नुहुन्छ? हामीले देखायौँ यो गल्ती, के गर्नुहुन्छ अब?
अब ठिक छ। अब तपाईँ यस्तै जनगुनासो छ, तपाईँहरूलाई यसो होइन यस्तो गर्नु हुँदैन, अब यो कसैको प्रमोसन भइरहेछ भनेर
उहाँहरूले व्यापार, बिजनेस, आइएमई पे, ई सेवा, विभिन्न खालका चाहिँ सेवाहरू छन्।
उहाँहरूले यो गेटदेखि बाहिर गर्न पाउने तर कार्यालयभित्र गर्न पाइन्न भन्ने त सर एउटा कार्यालय प्रमुख भएको मान्छे तपाईँले त बुझ्नुपर्ने कुरा हो नि यो त।
त्यो त मैले बुझाए पनि छु। अब खालि कस्तो भनेपछि अब मान्छेको विश्वास छ नि अहिले अनलाइन पेमेन्टमा, जस्तै मैले अनलाइन तिर्दाखेरि मेरो पैसा भुक्तानी हुँदैन, त्यो अलिकति मान्छेमा जनगुनासो।
त्यो हेल्प डेस्क राखिदिनु पर्छ त्यहाँनिर।
हेल्प डेस्क, हामीले हेल्प डेस्क पनि राखेका हौँ होइन, हामीले हेल्प डेस्क पनि राख्यौँ घर घरमा, लगभग अनलाइनमा हामीले लगभग एफएममा पनि बजाइराखेकै छौँ, पत्रिकामा पनि छापी नै राखेका छौँ।
किन भएन त, प्रभावकारी किन देखिएन सर त्यहाँनिर?
अनि त्यो गर्दा अब भने त मान्छेले, जस्तै तपाईँ कतै जानुहुन्छ, कुनै प्रमोसनै केही भइरहेछ अथवा तपाईँलाई अनलाइन तिर्नु भनेर हामीले पम्पलेटिङ पनि भने नि तपाईँले घर घरमा हामीले लगेर दिएका छौँ।
मैले सरलाई के प्रश्न सोधेँ भने कारबाही हुन्छ त, हट्छ त?
हट्छ हट्छ।
मेरो प्रश्न यति हो कि जनतालाई सेवा दिइरहेको हुन्छ, एउटा सामान्य भाषामा, एउटा नेपाली प्रष्ट भाषामा भन्नुपर्दा एउटा दलालले पनि जनतालाई सेवा दिइरहेको हुन्छ, दलाली गर्ने व्यक्तिले होइन। यो अलिकति भाषा नपच्न सक्छ, अलि अन्य यसको गलत अर्थ नलाग्नु होला दर्शकहरू, तर त्यहाँनिर जनतालाई पनि लुटिरहेको हुन्छ, उनीहरूको माइन्डमा यो दलाल बिना काम हुन्न भन्ने एउटा सोचाइ पनि वृद्धि भइरहेको हुन्छ क्या। त्यस्तै गरेर भोलि पनि यो त बाहिरपट्टिको ई सेवा यो आइएमई पे बिना चाहिँ हाम्रो काम हुन्न भन्ने जनताको मन मस्तिष्कमा त्यो प्रश्न आउने हो कि यो गलत सिर्जना गर्ने हो कि भन्ने मेरो धारणा छ।
जस्तै हाम्रो पनि रेगुलर काउन्टर त्यहाँ खुलेकै छ होइन, हाम्रो जस्तै 3टा काउन्टर रेगुलर खुलिरहेको हुन्छ। अब मान्छेलाई कसो हुन्छ भनेपछि अब अनलाइन देखेपछि ए अनलाइन पनि तिर्न मिल्छ भन्ने हिसाबले जानुहुन्छ कि भन्ने हिसाबले राखेको। अब ठिकै, अब यसरी अब म यहाँ कार्यालय प्रमुख हुनुभन्दा अगाडिदेखि पनि चलिरहेको, अब यसबारेमा विभिन्न टाइम समयमा कुरो पनि भइरहेको छ। तर कस्तो भनेपछि अब हामी एकदम अर्ली फेजमा छौँ अहिले अनलाइन प्रमोसनको, एकदम अर्ली फेज।
त्यसो भने म ढुक्क भएँ कि सर यो कार्यालयमा कार्यालय हाताभित्र व्यापार हुँदैन, कुनै पनि संस्थाको आजको मितिदेखि प्रमोसन हुँदैन भन्ने म यो विषयमा विश्वस्त हुन सक्छु सर।
त्यसमा तपाईँ विश्वस्त हो।
भोलिबाट यहाँ पुरै चेन्ज हुन्छ, यहाँ कुनै पनि संस्थाले आएर व्यापार बिजनेस गर्न पाउँदैन, तपाईँहरूको सेटिङ पनि छैन, पैसो कमिसन आउँदैन नि सर, पक्कै आउँदैन, छैन नि सर होइन?
छैन, सेटिङ भन्ने हजुर छैन, पक्कै आउँदैन नि।
हस् सरलाई समय दिनुभएको पनि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
कोहलपुर नगर प्रशासनमा आएका थियौँ। यस विषयमा यहाँ देखाउन सक्छु कार्यालय हाताभित्रै यो फोटोको विषय, यहाँ कति कमिसनको चलखेल अथवा के भएको छ तपाईँ देख्न सक्नुहुन्छ। इलाका प्रशासन कार्यालयको हाताभित्रै छ यो इलाका प्रशासन कार्यालय कोहलपुरमा आएको हाताभित्र फोटोकपी यसरी राखिएको छ। आदरणीय दर्शकहरू, आज हामी यस कोहलपुर नगरपालिका स्थित इलाका प्रशासन कार्यालय कोहलपुर बाँकेमा आइपुगेका छौँ। यहाँ अहिले हाम्रो घडीमा करिब 10 बजिसकेको अवस्था छ, 10 बजेर 3 मिनट गएको अवस्था छ। हामी हेर्छौँ यस कार्यालयको अवस्था, यहाँको कर्मचारी, यहाँको यस कार्यालय इलाका प्रशासनका प्रमुख सिडिओ साहब हुनुहुन्छ अथवा हुनुहुँदैन र यहाँको कर्मचारीको वास्तविक स्थिति र अवस्थाको बारेमा हामी थोरै जानकारी दिन्छौँ। यहाँ विभिन्न व्यक्तित्वहरू यहाँ लाइनमा हुनुहुन्छ, कृपया उहाँहरूको यो कतिपय झ्याल ढोकाहरू खुलिरहेको अवस्था छैन र कतिपय चाहिँ खुलिरहेको अवस्था छ। तपाईँहरू खास के को लागि बोल्न मिल्छ? तपाईँहरू
ओ नागरिकताको लागि आज 6 दिन भयो हेर्नु यहाँ आएको, हामीले
6 दिन भयो काम भएको छैन, किन रोकाइरहेको छ 6 दिनदेखि?
काम भएको छैन यस्तो। अनि केही कहिले केही बिग्रियो भने केही बिग्रियो भनेर भन्नुहुन्छ, कहिले केही बिग्रियो भन्नुहुन्छ, अनि सुधार गर्दा आउनुहुन्छ, ल भोलि आउनु होला यसरी भन्नुहुन्छ,
तपाईँलाई खास के कारणले रोक्नु भएको छ? तपाईँहरूलाई केही जानकारी छ?
यो जन्मदर्ता भएन भन्दै थियो के अरे, जन्मदर्ता बनाएर ल्याएको छौँ के अरे आज।
जन्मदर्ता चाहियो, आवश्यक डकुमेन्ट सबै पुऱ्याउँदा नगर्नु भएको कि पुग्दा पुग्दै चाहिँ तपाईँ दुःख दिनुभएको?
बिग्रियो भनेर सबै भइसक्यो हाम्रो त।
यो मागेको थियो के अरे, त्यो उसो जन्मदर्ता प्रमाणित गरेको चलेन चलेन भन्दाखेरि फेरि यो ल्याएर बनाएको।
5जना सदस्य सब बसालेर पनि बनायो। इलाका चौकीमा पनि गयौँ हामी, 3 चोटि गयौँ, नेपालगञ्ज पनि गयौँ। हेर्नु आजको दिन 6 दिन भयो। अनि यसरी नबनाइदियो भनेपछि के गर्ने हामीले भन्नु त? कति दिन हाम्रो भाडा
तपाईँहरूको जन्मदर्ता सबै डकुमेन्ट हुँदाहुँदै बनेन कि
सब भयो।
यो बनाएको थिएन कि यो आज ल्याएको छौँ, आज के भन्नुहुन्छ सरले अब हेरौँ।
6 दिन भयो तपाईँहरू यहाँ आउनुभएको? जनताहरूले यसरी शास्ति खेपिरहेका छन्। दर्शकहरू, कर्मचारीको वास्तविक स्थिति र अवस्थाको विषयमा हामी भित्र छिर्दैछौँ। यहाँ कर्मचारी को को हुनुहुन्छ? कृपया सर हामी भित्र छिर्न सक्छौँ? यहाँ कृपया यो देखाउन म अनुरोध गर्छु। कार्यालय समय अहिले करिब 10 बजेर 5 मिनट भइसकेको अवस्था छ। कृपया सर हामी यता छिर्न सक्छौँ? यो कोठाहरू यो राहदानी फाट हुन हो भन्ने मलाई जानकारीमा आएको छ। यहाँ कुनै पनि कर्मचारी हुन्न दर्शकहरू, कुनै पनि कर्मचारी हुन्न। हामी भित्र पस्दैनौँ, हामी यहीँबाट देखाउँछौँ। दुइटै कुर्सी, तिनवटा कुर्सी छ, तिनवटाको तिनटै कुर्सी खाली अवस्था छ। म्याडम भर्खरै आउनु भएको छ, 10 बजेर 5 मिनट गइसकेको अवस्था छ। कृपया म्याडम, हजुरको यहीँको कर्मचारी, कृपया म्याडमसँग मैले थोरै प्रश्न सोधेँ। कति बजे सर तपाईँको घडीमा?
10 6।
10 बजेर 6 मिनट गयो। कार्यालय समय 10:06 त होइन है?
10 होइन त 10देखि 10 10:30 बजीसम्म चाहिँ कर्मचारीको आन्तरिक समय हुन्छ क्या। त्यो बजे त्यति बजेभित्र उसले चाहिँ पानी खाने, टोइलेट जाने, अनि त्यसपछि के अरे हाजिरी गर्ने होइन। अनि
म 5 बजेर 7 मिनटमा कार्यालय, तपाईँले मलाई सेवा दिने कि नदिने?
5 बजे 7 मिनटमा दिने, दिइरहेछौँ त, दिइरहेछौँ।
सेवा दिनुहुन्छ, दिइराख्नु भएको छ। तपाईँको आन्तरिक समस्याको कारणले गर्दा तपाईँ ढिलो आउनुभयो।
आन्तरिक समय 10:06 भनेको त आन्तरिक
नै तपाईँ किन ढिलो आउनुभयो, छिटो आउनुभयो भन्ने मेरो प्रश्न होइन, 10 बजेर 6मा आउन मिल्ने हो कि होइन भन्ने मात्रै प्रश्न।
मिल्छ, किन का उसमा निजामती सेवा ऐनमै लेखेको छ 10 बजेर 15 मिनटसम्म यदि ऊ ढिलो आउँछ भने चाहिँ हाजिरी गर्न मिल्छ उसले।
तपाईँलाई मैले हाजिर गर्नु नगर्नुहोस्, किन ढिलो आउनुभयो भन्ने प्रश्न गरेन। यति तपाईँ यहाँ आउँदा यो समयमा आउँदा ठिक भयो या भएन भन्ने मात्रै मलाई तपाईँप्रति मेरो प्रश्न। सेवाग्राही लाइनमा छन्, बिहानै 9-10 बजेबाट आएर बसेका छन्, तपाईँहरू 5 मिनट 10 मिनट ढिलो छिटो यसरी आउन मिल्ने नमिल्ने मात्रै तपाईँले एउटा मानवताको हिसाबले एउटा सरकारी ऐन नियम पनि 15 मिनटसम्म हाजिर लाउनु त पाउनुभयो, तर समयमा आउनुपर्ने हो कि होइन भन्ने मात्रै मेरो प्रश्न तपाईँलाई।
समयमा आउनुपर्छ, समयमा नआउने भन्ने होइन, समयमा आउनुपर्छ कर्मचारी भएपछि।
तपाईँ आज ढिलो आउनु भएको त्यो स्वीकार्नुहुन्छ? तपाईँले
ढिलै आएको।
ढिलो आएको स्वीकार्नुहुन्छ? हस्, धन्यवाद। तपाईँसँग पुनः जोडिन्छौँ। हामी कर्मचारीको लापरवाही हो, आफ्नो समयमा कार्यालयमा नआउनु। पक्कै पनि हामी अर्को कोठातिर हामी इङ्गित गर्दैछौँ, देखाउँदैछौँ। यहाँ एकजना सर हुनुहुँदो रहेछ, सर भित्र छिर्न मिल्छ? सरको शुभ नाम, सरको पद हैसियत के सर?
किशोर आचार्य। मेरो कम्प्युटर अपरेटर हो, म भर्खर आएको हुँदैछ, सिकिरहेको छु हजुर, त्यही हो।
हस्, धन्यवाद सर, समयमा आउनु भएकोमा धन्यवाद सरलाई। यता कुन फाट हो सर यो? राजधानी फाट। सरहरू कोही आउनु भएको छैन? कतिजना कर्मचारी केही जानकारी छ सरलाई? नै राजधानी फाटमा एकजना हुनुहुन्छ, उहाँ राजधानी फाटमा आइसक्नु भएको अवस्था छैन, राजधानी फाटका व्यक्ति। त्यसै गरी हाम्रो यहाँको सिडिओ साहब, यो नगरकै एकदमै प्रमुख, प्रशासनहरूको पनि प्रमुख हुनुहुन्छ। यो सिडिओ साहबको कोठा कृपया 10 बजेर यो कार्यालयको घडी बा मैले एकचोटि इङ्गित गर्नलाई 10 बजेर 10 मिनट गइसकेको छ। हाम्रो घडीमा 10 बजेर 10 मिनट गइसकेको अवस्था छ। कार्यालय प्रमुख अर्थात् इलाका प्रशासन प्रमुख नै आफू कार्यालय समयमा आउनुभएको छैन। यस विषयमा पनि उहाँहरूसँग केही बुझ्नेछौँ। म अन्य व्यक्तिहरू यहाँका जिम्मेवार व्यक्तिहरूको म प्रतीक्षामा छु। जिम्मेवार व्यक्ति आउँदैन। सर यहाँ कर्मचारी हुनुहुन्छ, सरसँग मैले थोरै प्रश्न राख्न खोजेँ। म बाँके अपडेट मिडियाबाट विजय गाफले। सरको यहाँ पद हैसियत के?
म नायब सुब्बा हो, म किरण थापा।
नायब सुब्बा। सरको शुभ नाम? किरण थापा।
हजुर, म यहीँ थिएँ।
सर कहाँ जानुभएको थियो सर? यहीँ हुनुहुन्थ्यो।
हजुर,
कति बजे सर घडीमा एकचोटि भनिदिनु।
हाम्रो 10 बजेर 10 मिनट गयो। अब अहिले चाहिँ हाम्रो कार्यालय सरसफाइको लगायतको काम हुन्छ, बिहान चाहिँ अभिलेख व्यवस्थापन पनि हुन्छ। अनि त्यसपछि चाहिँ होइन, म यहीँ छु।
नै सेवाग्राही बिहानै 10 बजे आएर लाइनमा बस्नु भएको छ, यहाँ छु भनेर अनि कार्यालयका सेवा प्रभावित गर्न मिल्यो त सर?
होइन, सेवाग्राही मैले यहाँले भने बुझ्छु,
त म 5 बजेर 5:30मा 5:10मा आउँछु, सेवा दिने तपाईँले मलाई?
तपाईँले भने बुझ्छु म। सेवाग्राहीको अहिले अत्याधिक चाप छ देशभरिको जुनसुकै जिल्ला प्रशासन कार्यालयमा हेर्नुहुन्छ भने र अरू कार्यालयमा पनि सेवाग्राहीको चाप चाहिँ छ स्वाभाविक रूपमा। हामी कहाँ चाहिँ टोकन सिस्टम लागू भएको छ, हामीसँग सीमित जनशक्ति भएको कारणले पनि। र सेवाग्राहीको कुरा गर्नुहुन्छ भने बिहान 8 बजीदेखि उहाँहरू आइरहनु भएको छ। तपाईँले सेवाग्राहीको पनि बुझ्न सक्नुहुन्छ होइन, उहाँहरू 8 बजीदेखि आइरहनु भएको छ। अब त्यो
नै उहाँहरू आउनुभयो, तर तपाईँहरूको समय त कमसेकम विशेष परिस्थितिमा 10 बजेर 15 मिनटसम्म पनि आएर चाहिँ लगाउनु पाउने, नत्र कार्यालय समय 10 बजे चाहिँ आइसक्नु पर्ने अवस्था भन्ने छैन र सर?
हामी त्यो छैन, तपाईँले भने ठिक हो सर। अब यस्तो छ होइन, तपाईँले भने कार्यालय समय भनेको 10:05 तपाईँले भने जस्तो ट्याक्कै 10:05 पनि छैन, 10:05 हो, तर बिहानमा हामीले हिजो गरेको सम्पादन गरेको मार्फत होइन।
कि त्यस्तो नियम छैन सर? 10:15सम्म नै आउनुपर्ने भन्ने नियम छ। तपाईँहरूले आउनु भएको छ, तर तपाईँहरूलाई एकदम उच्च सम्मान छ।
सेवाग्राहीसँग मलाई सर एउटा कुरा चाहिँ तपाईँहरू मिडियाकर्मीबाट युट्युबरको जुन अहिले जमात देख्दैछु नि मैले, जो भए पनि एनीबडी भए पनि तपाईँहरूको पनि एउटा के गल्ती छ भने तपाईँहरू कमजोरी औँलाउनुहुन्छ, तपाईँहरू सुझाव दिनुहुन्न।
हामी युट्युबर होइनौँ।
हामीलाई आएर हेर्नुहोस्, हामीले हिजो 6 बजीसम्म सेवा प्रवाह गरेका छौँ, सेवा प्रवाह गरेका छौँ।
तपाईँहरूलाई सुझाव यो छ कि 10 बजेर 10 मिनटमा आउनु तपाईँहरूको गल्ती हो, गल्ती हो सर।
तपाईँले 10 होइन,
समयमा कार्यालय समयमा उपस्थित नहुनु तपाईँको गल्ती हो।
तपाईँले भनेको म मान्दछु, तपाईँले भनेको म मान्दछु, तर सँगसँगै के कुरा पनि ख्याल गर्नु पर्यो, हामीले कार्यालयको अभिलेख व्यवस्थापन सरसफाइ पनि यही 10:05 गर्ने हो। हामीलाई कार्यालय सरसफाइ,
कार्यालय सरसफाइ एउटा नायब सुब्बाले गर्ने भन्ने कहीँ लेखाएको छ सर? कहीँ गर्नु भएको छ तपाईँ?
म त यहीँ छु नि सर, तपाईँ आउँदाखेरि तपाईँसँग अहिले भेट भयो 10 बजेर 10 मिनटमा।
कार्यालय सहयोगीले होला अथवा यहाँको पिएनले होला, अन्य कुनै पदाधिकारीहरूले एउटा चाहिँ नायब सुब्बाले आफ्नो आफ्नो पदमा बसेर तपाईँ माथि कोठामा बसेर तपाईँको काम सम्पादन हुन्छ सर?
म यहीँ छु, म फ्रेस हुँदैछु
तपाईँले चर्को बोल्दैमा तपाईँको कार्य सम्पादन हुन्छ सर?
सर, फ्रेस हुँदैछु, फ्रेस हुने टाइममा
10:10मा 10:30मा तपाईँ फ्रेस भएर बस्ने समय हो सर?
टोइलेट लाग्यो, टोइलेट 10 बजे नलाग भनिदिएर हुन्छ त अनि टोइलेट लाग्यो त म टोइलेट गएँ,
मैले तपाईँलाई प्रश्न, टोइलेट लाग्यो त्यही भएर 10 मिनट ढिलो भयो। ए 10 बजे टोइलेट लाग्यो, ठिक छ, हस्। तपाईँ 10:30 के अरे 10:10मा आउनुभयो, यसमा तपाईँलाई कुनै गुनासो छैन, म ठिकै हो, मलाई टोइलेट लाग्यो, म ढिलो आयो भन्ने तपाईँलाई यति हो।
टोइलेट लाग्यो, म आइसकेको छु, कार्यालयमा आइसकेको छु। कार्यालयमा त 8 बजीदेखि सेवा गराइहरू हुनुहुन्छ नि त। म टोइलेट लाग्यो, म ढिला भएँ। अब तपाईँलाई म टोइलेट 10 बजे नलाग भनेर कहाँबाट हुन्छ त?
अन्य दिन पनि तपाईँहरूको कार्य समय तपाईँ नआउनु होला, तर केही कार्यालयको कर्मचारीहरू समयमा नआउने, जनतालाई चाहिँ अनावश्यक दुःख दिने खालका यस्ता कुराहरू जनगुनासो हामीसँग आइसकेपछि हामी आएका हौँ सर।
अब कसरी सोल्युसन हुन्छ? हामीसँग 3 जना कर्मचारी छौँ हामी, 3जना कर्मचारीले यत्रो चाहिँ कार्य सम्पादन गर्नुभएको छ। हाम्रो प्रगति हेर्नुहोस् न, दिनमा कति नागरिकता गइरहेछ, कति पासपोर्ट गइरहेछ, अभिलेखको व्यवस्थापनको विषयमा तपाईँहरूले यसो हो, मिडिया आइदिएर तपाईँहरू गल्ती मात्र भनिदिनुहुन्छ क्या, मलाई दुःख लाग्छ।
ठिक छ, यस प्रगतिको विषयमा हामी हेर्छौँ। ठीक छ, हामी हेर्छौँ कति कति छ
मैले पछिल्लो समय हेर्दैछु, ट्रेन्ड हेर्दैछु।
तपाईँको राम्रो काम भनिदिनु न। 10 बजेर 10 मिनटमा आउने, 4:30 बजी जाने, त्यही हो तपाईँहरूको राम्रो काम। ल भनिदिनुहोस् ठ्याक्क के हो तपाईँको 1 2 3 मा भनिदिनुहोस् न, राम्रो काम भनिदिनुहोस् ठ्याक्क, राम्रो काम तपाईँहरू के हो त ल भनिदिनुहोस्। कृपया हामी सुब्बा साहबसँग जोडिनेछौँ। त्यसभन्दा अगाडि यहाँको सिडिओ साहब आइसक्नु भएको छ। सिडिओ साहबसँग हामी केही समय लिन्छौँ, त्यस पछाडि हामी यहाँका सुब्बा साहबसँग, उहाँहरू एकदमै 10:10 आएर पनि मैले कुनै गल्ती गरेको छैन, म चाहिँ मलाई टोइलेट लाग्यो, म चाहिँ जतिखेर पनि आउन पाइन्छ भन्ने खालको उहाँको तर्क छ। युट्युबे पत्रकारले यस्ता गल्ती मात्रै देखाउने, सुझाव नदिने भन्ने उहाँको यस तर्कमा हाम्रो पुनः घोर आपत्ति छ। यस विषयमा हामीसँग फेरि पनि उहाँ फोनमा बिजी हुनुहुन्छ, उहाँसँग हामी पुनः पनि उहाँलाई प्रश्न गर्नेछौँ। कार्यालय प्रमुख आइसक्नु भएको अवस्था छ 10 बजे 10। कृपया सर हामी भित्र चिन्न सक्छौँ। कार्यालय प्रमुख दिपेन्द्र रावल सरसँग हामी आइसकेका छौँ। कति समय ढिलो भयो कि भएन कि के लाग्छ तपाईँलाई?
मिटिङमा थिएँ, 10 मिनट चाहिँ ढिलो आएँ।
हजुर, कहाँको मिटिङमा सर खास के भन्न मिल्छ सर, जानकारी दिनु?
नगरपालिकामा थिएँ। हाम्रो यो चाहिँ जग्गा प्राप्तिको सम्बन्धीको त्यहाँ चाहिँ कोअर्डिनेसन हिजो पनि म त्यहीँ थिएँ, आज पनि त्यहीँ थिएँ र म बिहान चाहिँ यहाँ हाम्रो कार्यालय म्यानेज सम्बन्धीको चाहिँ यहीँ थिएँ। अहिले खाना खाना गएर फेरि नगरपालिका गएर आएँ।
10:10 आउनुभयो, थोरै ढिलो चाहिँ आउनुभयो।
थोरै ढिलो, तर म बिहानदेखि यहीँ कार्यालयमै छु।
बिहान सर म 9:30 9देखि तपाईँ कार्यालयमा छु, तपाईँ हुनुहुन्थेन सर।
बिहान होइन, त्यति बेला त म खाना खाने कोठामा गएँ। बिहान अरू म्यानेज कुराहरू थियो, त्यसैले म यतै थिएँ। फेरि चाहिँ बिचमा गएर
तपाईँका एकजना कर्मचारी नायब सुब्बा उहाँ के भन्नुहुन्छ, मलाई टोइलेट लाग्यो, म 10:30 बजे आएँ, उहाँको तर्क छ। युट्युबे पत्रकारले गल्ती मात्रै देखाए, उहाँलाई चाहिँ सुझाव दिएनन् भन्ने छ। उहाँलाई के भन्नुहुन्छ तपाईँले? तपाईँकै कर्मचारीले भन्नुभएको छ यो गल्ती देखाउनु, एउटा मिडिया आएर गल्ती देखाउनु सही अथवा गलत?
होइन, सुझावको रूपमा त्यो सुधारको रूपमा चाहिँ भन्न पाइँदैन भन्ने होइन, निगरानी गर्न पाइन्छ, जनताले चाहिँ गुनासो गर्न पाइन्छ, गुनासोबाटै सुध्रेर जाने हो नि त। त्यो सेवा प्रवाहलाई व्यवस्थित बनाउने भने त सबै काम सही हुन्छ भन्ने छैन क्या काम।
कर्मचारी कतिजना छ ठ्याक्कै कतिजना
हामी चाहिँ अहिले एकजना दरबन्दीमा भएको हामी 3जना मात्रै हो।
टोटल नै यहाँ अस्थायी अस्थायी करार सबै गरेर
करार 3जना करार हुनुहुन्छ, 2जना कार्यालय सहयोगी।
5जना, तपाईँसहित टोटल कतिजना?
हामी 3जना काज, 3जना दरबन्दी, 6जना, 2जना कार्यालय सहयोगी गरेर 8जना हो।
8जना हुनुहुन्छ। 8जना मध्ये यहाँ चाहिँ सीमित मात्रै कर्मचारी हुनुहुन्थ्यो। हामी 10 बजेर 5 मिनटसम्म पनि, 10 बजेर अहिले करिब 10 मिनटभन्दा बढी 15 मिनट गइसकेको अवस्था छ, सबै कर्मचारी अझै आइसकेको अवस्था छैन। यसलाई के भन्नुहुन्छ तपाईँले?
होइन, यो एकदमै चाहिँ नराम्रो पक्ष हो। कार्यालयमा चाहिँ
यो त इलाका प्रशासन भनेको सर एउटा कोलपुर नगरपालिकाभरिको तपाईँ प्रमुख, कर्मचारीको पनि प्रमुख है। तपाईँले त्यहाँका अन्य कर्मचारीले गलत गर्दै गर्दा सुझाव दिने मान्छे, तर तपाईँकै कार्यालयमा कर्मचारीको यस्तो मनोमानी यो त अलिकति भएन नि सर।
यो त भएन, एकदमै भएन। म यो सुधारको लागि कार्यालयमा कर्मचारी सही समय उपस्थित हुनको लागि म बेला बेलामा निर्देशन पनि दिइराखेको छु। तपाईँहरू माझमा नगएको कुरा हो, कर्मचारी साथीहरूलाई बेलामा राखेर हामीले चाहिँ एटिच्युड सुधार गर्नुपर्छ।
तपाईँको कर्मचारीले मैले अलिकति हाम्रो चाहिँ कहाँनिर घोर आपत्ति भयो भनेपछि तपाईँ मिडियाले, तपाईँ युट्युबै मिडियाले हाम्रो गल्ती मात्रै औलाउने, तर हामीलाई चाहिँ कुनै सुझाव नदिने भन्ने खालको यो तपाईँहरूलाई सुझाव भएन र सर? हामीले दिएको समयमा सही समयमा आउनुहोस्, जनताको सेवा गर्नुहोस् भन्ने यो सुझाव होइन र सर?
होइन, त्यो एकदमै चाहिँ सुझावकै रूपमा लिनुपर्छ त्यसलाई, अन्यथा लिन हुँदैन। एक दिन कुनै दिनमा चाहिँ त्यही दिनको मात्रै फोकस गरेर चाहिँ
होइन सर, यहाँका जनगुनासो अनुसार यहाँका कर्मचारी, यहाँका सबै व्यक्तिहरू समयमा आउनुहुन्न, कामलाई पनि ढिलासुस्ता गर्नुहुन्छ। कुनै व्यक्तिको एक महिनादेखि नागरिकता पेन्डिङमा भयो, विविध कारणले, विविध दबावले, यस्ता विविध जनगुनासोपछि हामी यहाँ आएका छौँ र यहाँ आउँदा पनि ठ्याक्कै कर्मचारीको अवस्था कोही 10:05मा, कोही 10:10मा, कोही 10:15मा, कोही कति आइसक्नु भएको अवस्था छैन। यो अलिकति चाहिँ लापरवाही नै भएको जस्तो लाग्दैन सर तपाईँलाई?
होइन, यो समयमा आउने कुरामा चाहिँ सुधार गर्नुपर्छ। मैले पनि भनिराखेको हुन्छु साथीहरूले, त्यो उहाँले चाहिँ त्यो सुधारको लागि सुझाव दिएलाई चाहिँ अन्यथा रूपमा लिनु हुँदैन। एक दिन कुनै दिन मान्छेको चाहिँ मान्छे हो, केही चाहिँ कारणले चाहिँ ढिलो भएको कुरालाई कन्सिडर गर्न सकिन्छ, तर सधैँ ढिलो आउने कुरा यो हाम्रो अधिकार हो भन्न पाइँदैन।
सर तपाईँहरूलाई मैले एउटा के प्रश्न सोधेँ, तपाईँहरूले कति नागरिकता कति पासपोर्ट बनाउनु भएको छ, तपाईँहरूसँग लेखाजोखा छ?
एकदमै छ।
कति छ सर, कति छ यो महिनामा के छ तपाईँ
वेबसाइटमै पनि राख्ने गर्छौँ हामीले।
यो पुस मसान्तरसम्म अथवा चाहिँ यो चाहिँ कति तपाईँहरूले नागरिकता अथवा चाहिँ पासपोर्ट कति तपाईँले दिनुभएको छ, कति लिनुभएको छ, जानकारी छ?
तपाईँलाई म आइसकेपछि को अहिले म 5 मिनटमै तपाईँलाई चाहिँ उपलब्ध गराउँछु।
तपाईँ आउनुभएको कति समय भयो?
हामीले
अहिले भर्खरै हामी हेर्न सक्छौँ त्यो त ढिलो आउने तर आफ्नै आवाज चर्को गर्ने कर्मचारीले तपाईँको हैसियतले तपाईँ त्यस्ता कर्मचारीलाई केही कारवाही अथवा चाहिँ यस्तो गर्नुहुन्न भनेर सुझाव दिन सक्नुहुन्छ कि हुन्न?
होइन, यस्तो छ कि हामीले चाहिँ मिडियामा चाहिँ हाम्रो चाहिँ इन्टरनल निर्देशन सधैँ चाहिँ बाहिर जाने कुरा हुँदैन। मैले फेरि तपाईँहरूलाई भन्न भनेको त्यसलाई कोड अफ कन्डक्टमा नराखेको, म्यानेज नगरेको जस्तो पनि देखिन्छ। म मङ्सिर 7 गते हाजिर भएको दिनदेखि एक दिन पनि म एब्सेन्ट छैन।
कृपया सर, जो सर हुनुहुन्थ्यो उहाँ सुब्बा साहबसँग तपाईँले केही कुरा अहिले सोध्न स्पष्टीकरण लिन सक्नुहुन्छ?
ढिलो आउनु भएको।
तपाईँसँगै राखेर म चाहिँ छलफल गर्न सक्छु, केही छैन त्यसमा।
उहाँलाई राखेर एकचोटि छलफल गरौँ न सर, एकचोटि। उहाँ हामीसँग छलफल गर्न चाहनुहुन्छ, कृपया बोलाएर हामी छलफल गरौँ, तपाईँ हामी बसेर छलफल गरौँ सर, कृपया सर है। युट्युबे पत्रकारको थोरै डिफिनेसन दिइदिनु।
यस्तो छ सर, अहिले पछिल्लो समय चाहिँ मैले बुझेको अनुसार चाहिँ
नै मैले ठ्याक्क सोधेँ, युट्युबे पत्रकार के त?
त्यो भनेको तपाईँको चाहिँ कस्तो भन्दा अब युट्युबमा मैले युट्युबमा भनेको छैन, युट्युब पत्रकार युट्युबर भनेको छु बरु शब्द है, युट्युबे पत्रकार चाहिँ भनेको छैन, युट्युबर भनेको छु।
युट्युबे पत्रकार भन्नुभएको छ, त्यो सुन्नु होला।
युट्युबर र युट्युबे पत्रकार भने फरक अर्थ लाग्ला, पत्रकारसँग जोडियो त्यो। युट्युबर भनेको कुनै चाहिँ
तपाईँलाई गल्ती देखाउने मान्छे चाहिँ अलिकति चाहिँ गलत नियतको भयो, युट्युबे पत्रकार भयो तपाईँको नजरमा।
होइन, मैले त्यो भनेको छैन, युट्युबे पत्रकार भनेकै छैन, त्यो शब्द प्रयोग गरेकै छैन, युट्युबर भनेको छु। युट्युबर भनेको जसले आफ्नो पनि भिडियो बनाएर कोही चाहिँ
मैले तपाईँलाई आफ्नो भाइरलका निम्ति, तपाईँलाई भाइरल बनाउनका निम्ति हामीले तपाईँलाई यो प्रश्न गरिरहेका छैनौँ। तपाईँ कार्यालय समय 10:10 आउनु भएको छ, यो सही कि गलत मात्रै भन्ने मेरो तपाईँलाई प्रश्न हो क्या।
तपाईँसँग भेट हुँदाखेरि कार्यालय समयभन्दा केही ढिला चाहिँ भएको हो।
त्यसलाई स्वीकार्नुहुन्छ तपाईँले?
तपाईँसँग भेट हुँदाखेरि केही ढिला भएको, तर कार्यालयमा तपाईँसँग भेट हुँदाखेरि कार्यालयमा आएको भन्ने चाहिँ म त्यसलाई चाहिँ मान्दिनँ।
तपाईँको माथि क्वार्टर छ सर, क्वार्टरमा तपाईँ शौचालय जानु होला, खाना खानु होला, त्यो समय त सर बिहान 10 बजीसम्म गर्ने, 10 बजेपछि कार्यालयमा आउने होइन र सर?
क्वार्टर मात्र होइन, टोयलेट पनि हाम्रो माथि छ, तलको संरचनामा छैन। म माथि टोयलेटमा थिएँ भनेर तपाईँलाई पटक पटक भनिसकेको छु। त्यो भएर चाहिँ म तपाईँसँग भेट चाहिँ ढिलो गरी भएको हो।
मेरोतिर सर तपाईँ कति बजे आउनुभयो, कति बजे जानुभयो भन्ने एउटा तपाईँको कार्यालय प्रमुखले त्यसमा नियमन, नियन्त्रण, अवलोकन अथवा चाहिँ विभिन्न कामहरू उहाँले गर्ने हो। मैले यति मात्र हो कि तपाईँ यो समयमा आउनुहुन्छ भने सेवाग्राही पनि त्यही समयमा 5:30 6 बजे आएर तपाईँले सेवा दिनुहुन्न होला नि त। साँझ राति आएर 5:30 बजे आएर तपाईँले सेवा दिनुहुन्छ त्यस्ता सेवाग्राहीले?
हामी दिइराखेका छौँ सर, एक हिसाबले चाहिँ
त्यसो भने म 5:30 बजे आएँ भने नागरिकता पासपोर्ट बन्ने भयो।
त्यस्तो होइन। हामी कार्य गर्दै गर्दाखेरि सकेनौँ भने गलत नियत नराखिकन चाहिँ कार्यालय समयभन्दा थप समय पनि अतिरिक्त समय जान्छ। हामीले चाहिँ कार्यालय समय राज्यले दिएको भनेको 10:05 हो, 5 बज्यो, अब हामी अफिस बन्द गर्छौँ, तपाईँहरू भोलि आउनुहोस् भनेर हामी काम पूर्ण नगराइकन त्यसरी जाँदैनौँ।
सरलाई समय दिनुभएकोमा धन्यवाद। म फेरि पनि कार्यालय प्रमुख दिपेन्द्र राहुल सरसँग म जोडिएँ। सर, तपाईँका कर्मचारीहरू समयमा आउनुभएका छैनन्, कतिपय तपाईँ आफै पनि समयमा आउनुभएका छैनन्, यस विषयमा सुधार हुन्छ कि हुँदैन कि के छ सरको खास भनाइ? सर के भन्नुहुन्छ सरलाई?
होइन, सुधार हुन्छ, किन नहुनु। यसमा चाहिँ हामीले चाहिँ सेवा गर्ने हो, जसरी पनि सेवा दिने हो, समयमा उपस्थित हुनु, कोड अफ कन्डक्टमा रहनु, कार्यालयको सेवा प्रवाहलाई सुशासन मैत्री बनाउनु चाहिँ हाम्रो कर्तव्य हो। यसमा नाइ नास्ति भन्ने कुरा छैन। कतिपय चाहिँ काम गर्ने सिलसिलामा कमजोरी
समयमा नआउने कर्मचारीलाई कारवाही हुन्छ?
हुन्छ। म चाहिँ त्यो निर्देशन दिन्छु पहिलोपटक, अब एकैचोटि चाहिँ भन्दा पनि अर्को दिनदेखि तपाईँले चाहिँ यो चाहिँ कार्यालयमा कर्मचारी ढिलो आएको देख्नुहुन्न।
बाँके जिल्लाका त्यसै गरी तपाईँकै मातहतमा रहेका कोलपुरमा कृषि, त्यसै गरी हुला कार्यालय, त्यसै गरी अन्य विभिन्न कार्यालयमा हाम्रो निगरानी गरिसकेका छौँ। त्यस विषयमा पनि सरलाई मैले जानकारी गराएँ। हाम्रो बाँके अपडेट टेलिभिजन मार्फत यो तपाईँले हेर्न सक्नुहुन्छ र त्यहाँ पनि तपाईँहरूले किन मूल्याङ्कन त्यहाँ गएर चाहिँ तपाईँले हेर्ने गर्नुहुन्न, त्यहाँ गएर चाहिँ मूल्याङ्कन गर्ने गर्नुहुन्न, कर्मचारीलाई छड्के निरीक्षण गर्ने गर्नुहुन्न। 11:30 बजे आउनु भएको छ कर्मचारीहरू, 10:30 बजे आउनु भएको छ। हुलाक जस्ता कार्यालय 11 बजे खुल्छन्, त्यहाँकै कर्मचारी भन्नुहुन्छ। त्यहाँ त तपाईँ एउटा जिम्मेवार व्यक्ति, जिम्मेवार पदमा बसेको व्यक्ति, त्यहाँ चाहिँ तपाईँले हेर्ने तपाईँको हैसियत ल्याक्क त दिँदैन सर, किन हेर्नुहुन्न अथवा हेर्नु भएको छ अथवा देख्नु भएको छैन, के हो सर वास्तविकता?
होइन, मैले देखिरहेको पनि छु, खास हेर्नु पनि पर्ने हो। अब अलिकता चाहिँ यो यहाँ म एकछिन एब्सेन्ट हुन बित्तिकै यहाँको सेवा प्रवाहमा टोटल्ली ह्याम्पर भइहाल्छ। अफिसर लेभलको कर्मचारी म एकजना मात्रै हो, नागरिकता एकदमै भिड छ। त्यसले गर्दाखेरि धेरैजसो अनुगमनका पाटोहरू चाहिँ जिल्ला प्रशासनबाटै हुन्छन्। मैले पनि मेरो क्षेत्रबाट गर्ने, यहाँ गर्ने रिपोर्टिङ
तपाईँकै क्षेत्रमा नगरमै कार्यालयमा कर्मचारी 11:30 बजे आउने र कार्यालय 11 बजे खुल्ने छन् सर। भन्दा अगाडि निगरानी कार्यक्रममा हामीले देखाइसकेका छौँ। त्यस्ता कार्यालयमा तपाईँहरू किन नपुग्ने सर? देखेर पनि नदेखा जस्तो गरेर बस्नुहुन्छ सर।
होइन, देखे पनि नदेखे जस्तो गर्ने होइन, इन्टरनल्ली भनिएको हुन्छ। मान्छेलाई चाहिँ फेरि एकचोटि भन्ने हो, त्यसको चाहिँ आफ्नै चाहिँ प्रक्रियाहरू छन्। तपाईँले भने जसरी म फेरि पनि एकचोटि चाहिँ त्यसमा चाहिँ निगरानी गर्ने जाने कुरामा चाहिँ मेरो चाहिँ रहन्छ। तर फेरि हामीले सबै कुरा चाहिँ एकदमै ए टु जेड सुधारै गर्न सक्ने चाहिँ खालको
ए टु जेड सुधारै गर्न सक्नुहुन्न तपाईँको नगरमा पनि तपाईँले
सक्ने अवस्था फेरि किन छैन भने हामीलाई सीमित जो अधिकार प्रत्यायोजन गरिएको छ त्यो अधिकार प्रत्यायोजन गर्ने
अनुगमन मूल्याङ्कन गर्ने अधिकार प्रत्यायोजन छैन र सर तपाईँलाई
छ होइन छ, हामीले चाहिँ हाम्रो तर्फबाट पनि भ्याउँदैनौँ। फेरि चाहिँ मुख्य कुरा के हो त भन्दाखेरि हामीले गर्न चाहेर पनि कतिपय भ्याउने अवस्था रहँदैन। हामीले प्रमाण
भन्ने हामीले यसरी बुझ्नु पऱ्यो। तपाईँलाई अधिकार दिएको छ तर तपाईँहरूलाई समय छैन, कर्मचारी अभाव छ भन्ने हामीले बुझ्नु पऱ्यो।
जनशक्ति त्यो एकदमै अभाव छ। हामीले अनुगमन गरेर त्यसको डे टु डे हामीले चाहिँ गरेर अगाडि बढ्ने अवस्था चाहिँ छैन कर्मचारी जनशक्तिको अभावले। र फेरि चाहिँ अधिकार चाहिँ अनुगमनको अधिकार हो, त्यो चाहिँ सीमित अधिकारको कारणले पनि हामी चाहिँ त्यो एकदमै चाहिँ एक्सनमा तपाईँहरू जसरी भन्नु एक्सन ओरिएन्टेड ढङ्गले चाहिँ गर्न सक्ने अवस्था चाहिँ छैन। दुईवटा
सरलाई मैले जानकारी गराएँ, कार्यालय समयमा तपाईँकै कर्मचारीहरू ढिलो आउनु भएको छ, केही समय ढिलो आउनु भएको छ। तपाईँकै मातहतमा रहेका हुलाक कार्यालय, कृषि कार्यालय लगायतका विभिन्न कार्यालयहरूमा हामीले निगरानी गरिसकेका छौँ। योभन्दा अघिल्लो एपिसोडहरूमा हामीले देखाइसकेका छौँ। त्यहाँका कर्मचारी, त्यहाँको कार्यालय व्यवस्थापन निकै लापरवाही अवस्थामा छ, निकै लापरवाही अवस्थामा छ। सरको पनि यसतर्फ ध्यान आकर्षण होस् भन्ने भन्दै तपाईँलाई पनि यस विषयमा जानकारी गराएँ। सरलाई म यस विषयमा के गर्नुहुन्छ तपाईँले?
धन्यवाद, तपाईँले त्यो जानकारी गराउनु भयो। यस विषयमा विशेष गरी म चाहिँ तपाईँहरूले चाहिँ टिपिकल्ली फ्याक्ट बेसमा तपाईँहरूको चाहिँ युट्युब च्यानललाई हामीले फलोअप गर्ने हेर्ने कुरा त त्यो पनि रह्यो। जनताको गुनासोलाई बाहिर रूपमा हामीले चाहिँ हामी कहाँ टेबलमै आएको हेर्नुपर्छ भन्ने छैन, हामीले त्यसबाट पनि हेर्छौँ। यस सम्बन्धमा म चाहिँ जिल्लामा रिपोर्टिङ गर्ने र आफ्नो तर्फबाट मलाई मेरो पार्टमा भएको चाहिँ कुराहरू चाहिँ म मेरो पार्टबाट गर्ने र जिल्लामा रिपोर्टिङ गर्ने र त्यसलाई चाहिँ सुधार गर्ने र फेरि यस्तो कुराहरू हुन नदिनको लागि मेरो चाहिँ सबै अधिकार रहँदैन होला, मेरो पार्टमा कति छ त्यो मेरो पार्टमा रहने कुरा म अहिले गर्छु।
सरलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
तपाईँले देखिसक्नु भएको छ, सरकारी कार्यालयभित्रै मनोमानी तरिकाले सरकारी नियमको ऐन विधि विधानको धज्जी उडाउँदै कार्यालय प्रमुख मौन बस्दै चुपचाप लागेर यसरी कार्यालयभित्र कुनै व्यापार गर्न पाउने कुनै विधि विधान ऐन कानुन कहीँ छैन। तर पनि कार्यालयका प्रमुखहरू, त्यहाँका कर्मचारीहरू लाचार छन्, बेशब्द छन्। कुनै शब्दमा उनीहरूले यो किन गरेको भन्दा त्यो उत्तर दिन लायक छैनन्, उत्तर दिन सक्दैनन्। त्यसकारण यो गलत छ। यो विषयमा हामी घोर भर्सना गर्छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्ने पनि हामी चाहन्छौँ। र हाम्रो बाँके अपडेट टेलिभिजनबाट प्रसारित हुने यस कार्यक्रम हाम्रो निगरानी प्रत्येक साँझ 7 बजे बाँके अपडेट टेलिभिजनमा हेर्न सक्नुहुन्छ। र केही प्रतिक्रिया भए तल कमेन्ट बक्समा दिनुहोला, मन परे लाइक गरिदिनु होला र अन्य अपडेटहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।